ठूला रुखहरू तैरने काठहरू राखेर पुल बनाइएको थियो। यहाँ पुल बनाउन प्रयोग भएका सामग्रीहरू अत्यन्त हलुका प्रकारका थिए। लंकाबाट भारतसम्म लामो डोरी टाँगेर त्यही डोरीमा पुल हालेको थियो। ढुङ्गाहरू पनि प्रयोग भएका थिए। ढुङ्गाहरू पनि हल्का प्रकारका नै थिए। अहिले पनि प्रयोग गरेर हेर्न सकिन्छ। यो क्षेत्रमा पाइने ढुङ्गाहरू एकदम हल्का छन्। तिनीहरू पानीमा राख्यो भने तैरिएर माथि सतहमा बस्दछन्। यहाँका वस्तुको घनत्व कम छ। अहिले पनि यस्ता तैरने ढुङ्गाहरू त्यहाँ पाइन्छन्। यिनै तैरने ढुङ्गाहरू काठहरू राखेर त्यो समयमा पुल बनाइएको थियो। बाँदरहरूले यो पुल बनाउने कार्यमा ठूलो मद्दत गरेका थिए भनेर विदुषाले बताइन्। मथुरा वृन्दावन जानलाई मेनका सहित सबै अत्यन्त उत्सुक भए। सुन्दर वृन्दावनमा जहाँ गोप गोपिनीहरू गाई चराउँथे, खेल्थे, रासक्रीडा गर्थे, यो पावन भूमिमा जाँदा पाहुनाहरूको मन अत्यन्त खुसीले गदगद भयो। मेनका स्वर्लोकको वैभव भूलोकमा पनि आस्वादन गर्न पाइने स्थानहरू निर्माण गर्नका लागि राजसभामा कुरा भएको थियो। भूलोकमा भूमिहरूमध्ये भगवान शिवले तप गरेको भूमिहरू, भगवती पार्वतीले तप गरेको भूमिहरू, भगवान शिव र पार्वती विचरण गरेका क्रीडा गरेका भूभागहरू पुण्य हुन्छन्। यी स्थानहरू तीर्थहरू धामहरूको रूपमा हुन्छन्। जो पुण्यात्मा मानव यी पुण्य भूभागमा पुग्दछन् त्यसको पुण्यको आफै बढोत्तरी हुन्छ भन्ने शास्त्रमा उल्लेख छ। यस्ता स्थानहरू नेपालमा, भारतमा धेरै छन्। मथुरा वृन्दावन राधा गोपिनीहरूले तप गरेको भूभागहरू हुन्। मृगस्थली श्लेष्मान्तक वनमा भगवती पार्वतीले तप गर्नुभएको हो। गोसाईकुण्ड भगवान शिव स्वयंले तप गर्नुभएको हो। दामोदर कुण्ड भगवानले तप गरेको स्थान हो। मान सरोवर भगवान शिवले जल क्रीडा गर्नुभएको स्थान हो। गंगा पावन नदी हुन्। भगवान शिवले स्नान गर्ने पुण्य सलिला हुन्। केदारनाथ, हरिद्वार सबै भगवानका पुण्यधामहरू हुन्। देवघाट पनि भगवान शिवका त्रिशूलबाट निस्केको त्रिशूली र कृष्ण गंगाको संगम स्थल पावन भूमि हो। पावन भूमिमा पुग्नासाथ पुण्यभूमिका तरंगहरू मानव प्राणीमा प्रवेश गर्न थाल्छन्। पुण्यात्माहरूको पुण्यको तरंगले अर्को मानिसमा पनि पुण्यको वृद्धि हुन थाल्छ, आनन्दको वृद्धि हुन थाल्दछ। शिव पार्वतीका तपोभूमिहरू ठूला धाम र तीर्थहरू हुन्। यता पावन धाममा पुग्दा पुण्यात्माहरूको पुण्यको अभिवृद्धि हुन्छ। वृन्दावनको पुण्य अत्यधिक हुनाले यो पुण्यभूमिमा गोपिनीहरू राधा सबैले राजक्रीडा गरेका थिए, रमाइला उत्सवहरू मनाएका थिए। यता उत्सवले पनि यो स्थानको पुण्य वृद्धि हुन गएको हो भनेर विदुषाले वृन्दावनका कथा उपकथाहरू सुनाउन थालिन्। गोपाल गोपिनीहरू वृन्दावनमा राजक्रीडा गर्दथे। कृष्णले राधासँग गोपिनीसँग क्रीडा गरेका अनेक कथा उपकथा छन्। कृष्णका बहादुरीका कथा उपकथाहरू छन्। अप्सराहरू आशाकी र सबै जम्मा भएर विदुषीका कुरा सुनिरहेका थिए। यसै जंगलमा ठूलो आँधीबेरी आए जस्तो आवाज सुनिन थाल्यो। हुनुहुन बतास चले जस्तो लाग्यो। रुखका पात हल्लिएका थिएनन्, तर ठूलो आँधीबेरी सुसाएको आवाज आयो। यो आवाज त त्यो वृन्दावनमा रमण गर्ने गोप र गोपिनीहरूको रहेछ। प्रेतात्मा आगमन। एउटा शीतल छारीमा मेनका उषा सन्ध्या बसिरहेका थिए। माथिबाट कोही बोलेको जस्तो आवाज आयो। को बोलेको रहेछ भनेर सबैले पल्यापुलुक गरेर हेर्न थाले। हेर्दा केही देखेन, तर बोलेको आवाज सुनियो। मानिस बोलेको खैला बैला गरेको सुनिन्छ, कोही देखिँदैन, आवाज मात्र सुनिने, मानिस नदेखिने। यस्तो अपूर्वको घटना घटेपछि मेनकाले विदुषालाई सोधिन्, यो के हो? विदुषा धेरै विषयमा विशेष ज्ञान हासिल गरेकी महान विदुषी थिइन्। उनलाई यो प्रेतात्माहरूको असन्तुष्टिहरूको, प्रेतात्माहरूको दिलका क्रन्दनहरू हुन् भन्ने लाग्यो। उनले प्रेतात्माहरूलाई प्रत्यक्ष भई आफ्ना कुराहरू राख्न आग्रह गरिन्। प्रेतात्माहरू छायाको रूपमा देखिन थाले। कता कता सपना हो कि विपना हो जस्तो भान हुन थाल्यो सबैलाई। यस्तैमा गोपिनीको आत्माले आफ्नो क्रन्दन बताउन थाल्यो। कृष्णको पिछा गर्दा गर्दै मेरो जीवन समाप्त भयो। घर परिवारमा कृष्णको पिछा गरेको सबै थाहा भयो। म घर परिवारबाट तिरस्कृत हुन पर्यो। कृष्णको साथमा हजारौं युवतीहरू थिए। मैले कृष्णसँग बस्ने र मोज मस्ती गर्ने अवसर पनि पाइनँ। यता घर परिवारबाट पनि तिरस्कृत भए। मेरो बडो दुःखद प्रकारले निधन भयो। घर परिवारमा म तिरस्कृत हुनाले मेरो काज क्रिया पनि भएन। मेरो आत्मालाई तृप्ति मिलेको छैन। म तडपिँदै तडपिँदै यो अत्यन्त घोर दुःख कष्ट भोगेर हिँडिरहेको छु। मेनका प्रेतात्मा संवाद। प्रेतात्माको यस्ता कुरा सुनेपछि मेनकाले प्रश्न गरिन्। मेनका भन्छन्, तिमी मात्र यस्तो दुःखमा छौ कि अरू पनि यस्तै दुःखमा छन्? अरू थुप्रै प्रेतात्माहरू नदी सुसाएको जस्तो गरी एकचोटि ओहिरिएर आए। हामी सबै घर परिवारबाट तिरस्कृत भएका छौँ।
हाम्रो तृप्तिको लागि परिवारबाट कुनै श्रद्धायुक्त कुराहरू गरिँदैन। हामी कृष्णको पछि लागेको देखेर घर परिवारले हेला गरे। जीवन अत्यन्त दुःख कष्टले बित्यो। फेरि मृत्युपछि पनि कसैबाट आत्मालाई तृप्ति हुने कार्य भएको छैन। हामी छटपट छटपट गरेर यही वृन्दावनमा समय व्यतीत गरिरहेका छौँ। घरिघरि हामीलाई पुरानो याद आउँछ र हामी सबै सहेलीहरूको आत्मा एकत्रित भई राजक्रीडा गरे झैँ गर्छौँ। कृष्णको मनपर्ने नजिकको गोपिनीको पनि यस्तै बेहाल छ। व्याधाको हातबाट छुटेको धनुषको बाण कृष्णको पाउमा लागेपछि कृष्णको मृत्यु भयो। उनीहरू पनि यही वनमा देह त्याग गरे। तडपिएरै बसिरहेका छन्। यसरी प्रेतात्माहरूसँग कुरा हुँदै थियो। यही समयमा सूर्यनारायण पश्चिम दिशातिर गएर अस्ताचलको बाटो गरेर टाढा टाढा जान थाल्नुभयो। सूर्यनारायण गएको थाहा पाएर निशाले हत्तपत्त आफ्नो कालो च्यादर फैलाएर सबैतिर चकमन्न अँध्यारो पार्न थालिन्। जंगलमा को कहाँ छ देखिन छाड्यो। प्रेतात्माहरू लामो लामो सिट्टी बजाउन थाले। टाढा टाढाका सबै प्रेतात्माहरू पनि आएर पहिले रासलीला गर्ने स्थानमा जम्मा भए। कोही गाउन थाले, कोही नाच्न थाले। नाचमा लट्ठी जुधाएर खेल्न नाच गोलो घेरा बनाएर घुमी घुमी नाच्न थाले। यो अपूर्वको नृत्य मेनकालाई हेरेर दङ्गदास पर्दै थिइन्। यस्तैमा कृष्णको आत्मा पनि कालो कालो समुद्रमा हुने शिल जस्तो एउटा गोलाकार लाम्चो वस्तु आकाशमा उडेको देखिन थाल्यो। अरू समयमा त्यो नाचको प्रवेश गर्दथ्यो। त्यहाँ अरू मानिसको उपस्थिति देखेर यो प्रेतात्मालाई नाचमा प्रवेश गर्न आँट आएन। बाहिर भागी भागी हिँड्न थाल्यो। त्यो ठुलो वस्तु आकाशमा देखेर आशाकी मेनकालाई ताजुब लाग्यो। मेनका कृष्ण संवाद। विदुषासँग फेरि आशाकी र मेनकाले प्रश्न गरे, के हिँडेको माथि आकाशमा? यो के हिँडेको माथि आकाशमा? विदुषा ध्यानमग्न भइन्। ध्यानबाट उनले त्यो कृष्णको प्रेतात्मा रहेछ भन्ने कुरा थाहा पाइन्। मेनकाले कृष्णको प्रेतात्मा आकाशमा घुमेको थाहा पाएर सम्बोधन गर्दै भन्न थालिन्, यो अन्धकार रात्रिमा तपाईँ के खोजी हिँड्नु भएको छ? तपाईहरूका के समस्या छन् भन्न सक्नुहुन्छ? यति भनेपछि प्रेतात्माको बाणी निस्कियो। प्रेतात्माले भन्न थाल्यो, म कृष्णको आत्मा हो। मैले धरामा माया प्रेमको पाठ सिकाएँ। सदा मानवहरू रमाउन हाँसखेल गरून् भनेर रासलीला गरे। सदा सबै खुसी आनन्दमा बसुन् भन्ने मेरो चाहना हो। सबै जनावर प्राणीमा म माया गर्दछु। पुराना युगमा मानिसहरू सज्जन थिए। मैले सबैलाई सत्यताको धर्मको पाठ सिकाएको थिएँ। मेनका, शास्त्रमा आदर्श कुराहरू के छन् प्रभु? भगवान भन्नुहुन्छ, कर्म गर्नु, फलको आशा नगर्नु। त्यो उच्च कोटिको भनाइ हो। सफलतामा मात्तिनु हुँदैन, असफलतामा आत्तिनु हुँदैन। जन्मने सबैले मर्नु नै पर्दछ। यस्ता आदर्श कुराहरू पनि छन्। म सबै जीव प्राणीमा एकाकार भएर बसेको छु भन्ने मेरो उद्घोष पनि सत्य हो। गीतामा गरिएको मनको व्याख्या पनि उच्च कोटिको छ भनेर भगवान कृष्णको आत्माले आकाशवाणी गर्यो। अहिले विश्वभर लडाईँकै शिक्षा फैलिएको रहेछ। त्यो बेलामा भाला, तीर, घुयेत्रो, झटारो, तारो हानेर मानिस युद्ध गर्दथे। अहिले विज्ञानले अरू ठूला ठूला उपकरणहरू, पेस्तोलहरू, राइफलहरू र क्षेप्यास्त्रकोहरू बनाइरहेको रहेछ। मानव आफू बसेकै स्थानबाट संसारको जुनसुकै कुनामा पनि आक्रमण गर्न सक्ने रहेछ। अहिले लडाईँका रूप बदलिँदै गएछन्। अहिले लडाईँका रूप यति डरलाग्दा हुन पुगेका रहेछन्, कुनै बेला सारा धरती नै नाश हुन सक्ने अवस्था सिर्जना भएको रहेछ। मैले सम्झौता गर्न सिकाएको थिएँ। मैले सम्झाएको कुरा शास्त्रमा राखेको भए अहिले विश्व जगतमा लडाईँ झगडा देख्न पाइने थिएन होला। मानवले मानवलाई मार्नलाई विज्ञानको निकै विकास गरेका रहेछन्। अहिले धरामा कलह झगडा निकै मौलाएको रहेछ। अहिले यो द्वन्द्वले जगतमा पनि ठूलो पीडा सिर्जना भएको रहेछ। यो देखेर मेरो दिल छटपट हुन्छ। म फेरि जीवन प्राप्त गर्न सके भने म अनन्त ज्योतिको शान्तिको प्रकाशलाई फैलाउनेछु। यो अनन्त सागरमा अनुभूतिका बीजहरू उम्रने, हुर्कने, फैलने गरिरहन्छन्। यो मनको सागरमा कल्याणकारी भावनाहरूको बीजारोपण गर्नुपर्छ भन्ने मेरो मान्यता हो भनेर भगवान कृष्णले व्याख्या गर्नुभयो। म अहिले पनि मानवहरूमा कल्याणकारी भावना जगाउने प्रयत्नमा लागिरहेको छु। मेनका र कृष्णको संवाद चित्रमा देखाइएको छ। जसरी प्रकाशको उदय भएपछि अन्धकार नासिन्छ, त्यसै गरी प्रेम, सद्भाव, मैत्री, करुणाको उदय भएपछि कलह, झगडा, द्वन्द्व, कटुता आदि पातकी कार्यहरू निस्तेज हुन थाल्छन्। म धरतीमा यो समयमा अवतरण हुन पाएँ भने यो ज्योतिलाई अनन्त गुणा बनाएर फैलाउनेछु। विश्व जगतमा शान्ति स्थापनाको कार्यमा दिलो ज्यानले लाग्नेछु। नराम्रा भावनाहरू मानव मनमा प्रवेश नै गर्न दिने छैन। राम्रा भावनाहरू मनमा उमारेर धरतीमा स्वर्लोकको स्थापना गर्ने कार्यमा सामेल भई काम गर्न मेरो दृढ इच्छा छ। म यही अभियानमा आत्मिक शक्ति प्रयोग गर्न चाहन्छु। मलाई यो अभियानमा साथ दिन मन लागेको छ। कृष्णका यस्ता कुरा सुनेर सबै दङ्ग थिए। यसै अवसरमा गोपिनीहरू र राधा टुप्लुक्क आइपुगे। गोपिनीहरूले आफ्ना कुराहरू भन्न थालेका थिए। 1600 गोपिनी सबैको कुरा सुने र सबैको कुरामा छलफल गर्ने कार्य त्यति सहज थिएन। सबैका कुरा सुन्न थाल्यो भने 7 महिनाको समय पनि अपुग हुन सक्दछ। छलफल गर्न त अझ अरू समय चाहिन्थ्यो। भगवान कृष्ण भन्दै जानुभयो, मैले धरतीमा माया, मोह, सद्भावको वातावरण सिर्जना गर्न खोजेको थिएँ। यो कार्य पूर्ण नहुँदै मलाई बाण लाग्यो। राधाको आगमन पूर्णिमाको चन्द्रमा उदाएको जस्तै देखिन थाल्यो। अनिग्ध सुन्दरी राधिकाको आत्मा घरिघरि विलीन हुने गरी घरिघरि स्थूल नयनले पनि देख्न सकिने चमत्कारी अद्भुत प्रकारको थियो। रात्रिको समयमा गोपिनीहरू कृष्ण राधिका सहितका आत्माहरूको समीपमा बस्दा अनौठाका अनुभूति गरिरहेकी थिइन्। मेनका घरिघरि डर त्रासको पनि अनुभूति हुन्थ्यो भने धार्मिक गाथाहरूको पात्रहरूको प्रत्यक्ष दर्शन र संवाद गर्न पाउँदा मेनकालाई अत्यन्त खुसी पनि लागिरहेको थियो। मेनकाले अनन्य सुन्दर रूपकी राधिकासँग केही कुराहरू सुन्न जान्न लालायत भएर बोल्ने प्रयत्न गर्न थालिन्।